नवनियुक्त मुख्यमन्त्रीज्यूको शपथ ग्रहण गराइदिनु हुन मान्य प्रदेश प्रमुखज्यूलाई हार्दिक अनुरोध गर्दछु र शपथ ग्रहण गरिदिनु हुन नवनियुक्त मुख्यमन्त्री मान्य सरोज यादवज्यूलाई हार्दिक अनुरोध गर्दछु।
म
म सरोजकुमार यादव
मुलुक र जनताप्रति
मुलुक र जनताप्रति
पूर्ण वफादार रही
ए हल्ला गरेको
पूर्ण वफादार रही
सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्दछु।
सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्दछु।
देश, जनता र ईश्वरको नाममा
देश, जनता र ईश्वरको नाममा
शपथ लिन्छु कि नेपालको सार्वभौम सत्ता र
शपथ लिन्छु कि नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता
राजकीय सत्ता नेपाली जनतामा रहेको
नेपाली जनतामा रहेको
नेपालको संविधानप्रति
नेपालको संविधानप्रति पूर्ण वफादार रही मधेश प्रदेशको
पूर्ण वफादार रही मधेश प्रदेशको मुख्यमन्त्री पदको कामकाज प्रचलित कानूनको अधीनमा रही
मुख्यमन्त्री पदको कामकाज प्रचलित कानूनको अधीनमा रही
मुलुक र जनताको सोझो चिताई
मुलुक र जनताको सोझो चिताई
कसैको डर नमानी पक्षपात नगरी कसैप्रति पूर्वाग्रह वा
कसैको डर नमानी पक्षपात नगरी कसैप्रति पूर्वाग्रह वा
खराब भावना नलिई
खराब भावना नलिई
पदीय गोपनीयता कायम राखी
पदीय गोपनीयता कायम राखी
इमान्दारी साथ गर्नेछु र आफ्नो कर्तव्यको पालनाको सिलसिलामा
इमान्दारी साथ गर्नेछु र आफ्नो कर्तव्य पालनाको सिलसिलामा
आफूलाई जानकारीमा आएको
आफूलाई जानकारीमा आएको
प्रचलित कानून बमोजिम गोप्य राख्नुपर्ने कुरा
प्रचलित कानून बमोजिम गोप्य राख्नुपर्ने कुरा
म पदमा बहाल रहँदा वा नरहँदा
म पदमा बहाल रहँदा वा नरहँदा
जुनसुकै अवस्थामा पनि
जुनसुकै अवस्थामा पनि
यो राख्नु न हौ।
प्रचलित कानूनको पालना गर्दा बाहेक
प्रचलित कानूनको पालना गर्दा बाहेक अरू अवस्थामा
अरू अवस्थामा कुनै किसिमबाट पनि प्रकट वा संकेत गर्ने छैन।
कुनै किसिमबाट पनि प्रकट वा संकेत गर्ने छैन।
धन्यवाद। ताली ताली ताली।
बोल के
न ताली दिनु।
अहिले नलगाउन र
माननीय नवनियुक्त मुख्यमन्त्रीज्यूलाई माला खादाले सम्मान गरिदिनु हुन।
हो सर। ए रातो दिनु न, रातो, ए रातो दिनु न यार।
तपाईँहरू अहिले किन त्यहाँ क्यामेरावाला पछाडि जानु न?
ल, अब मन्त्रीहरूलाई पनि उभो है।